नयाँ संविधान जारी भएसंगै शुरु भएको नयाँ सरकार गठनको वहसले यतिखेर मूर्तरूप पाउने देखिएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ सहमतीय सरकार गठनको लागि आह्वान गरेसंगै सत्ता समीकरणको जोड घटाउलाई लिएर भएको वहसले तीव्रता पाएको छ। अर्कोतर्फ नेपाली कांग्रेस र नेकपा एमाले भित्रै पनि नयाँ सरकार गठनको सम्बन्धमा फरक फरक धारणाहरू आए पनि दुवै दल पूर्ववत सहमतिमा एक ढिक्का रहेको बताइन्छ। एक रिपोर्ट।
मुलुक एकातर्फ जटिल राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ भने यतिखेर नै बेमौसमको बाजा जस्तो लाग्ने नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। कतिपय आलोचकहरू तराई मधेसमा देखिएका समस्याहरूलाई सम्बोधन गरेर नयाँ सरकार गठन गर्दा उपयुक्त हुने ठान्छन् भने कांग्रेस तथा एमालेमा भने सहमति कार्यान्वयन गरेर अगाडि बढ्नु उपयुक्त हुने मत बलियो बनेको छ। दोस्रो संविधान सभाको निर्वाचनपछि सरकार गठनका क्रममा नेपाली कांग्रेस र नेकपा एमाले गरेको लिखित सहमति अनुसार संविधान निर्माण पश्चात कांग्रेसले एमालेलाई सरकार गठनको लागि मार्ग प्रशस्त गर्ने सहमति भएको थियो। वैशाख 12 गतेको भूकम्प पश्चात संविधान निर्माणमा कोसेढुङ्गा मानिएको जेठ 25 गतेको सहमति निर्माताका पनि सरकार परिवर्तन र नेतृत्वको विषयलाई लिएर एक खालको भद्र सहमति भएको थियो। भद्र सहमति अनुसार अब केपी शर्मा ओलीको नेतृत्वमा एमाले सरकारको मोर्चा सम्हाल्नुपर्ने हो। तर नेपालको राजनीतिमा देखिने भन्दा गुप्त राजनीतिक गडबडी तथा आन्तरिक तथा बाह्य चलखेल बढी हुने गरेको सन्दर्भमा के होला भन्ने प्रश्न जगजाहेर नै छ। तर पनि ओली भने चलखेललाई चिरेर नयाँ सरकार एमालेकै नेतृत्वमा गठन हुनेमा विश्वस्त हुनुहुन्छ।
सहमतिको सरकार बन्दैन होला कि, किनभने विभिन्न तत्त्व छन्। सहमतिको सरकार बनेन भने 22-23 गतेभित्र फेरि अर्को बहुमतीय बन्न सहमतीय नै बन्ने हो, तर सबै सामेल नहुँदाखेरि सहमतिको सरकार भन्न नमिल्ने भए बहुमतकै भनेर हामीले सहमतीय सरकार बनाउनुपर्छ। हाम्रो बिचमा काफी विगतमा सहमतिहरू भएका छन्, समझदारीहरू भएका छन्, निर्णयहरू भएका छन्। ती कुरा सबैले पालना गरेर अगाडि बढिनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
अर्कोतर्फ कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा सकभर सहमतिकै सरकारको लागि प्रयास हुने धारणा राख्नुहुन्छ।
21 गतेसम्म सहमति गर्ने हो। सहमति भनेको म्याक्सिमम सहमति हो नि, फेरि पुरा सहमति हुँदै हुँदैन। म्याक्सिमम सहमतिको आधारमा चाहिँ चुनावी फुल चुनाव हुने हो। 21 गतेसम्म म्याक्सिमम सहमति जुटाउने।
करिब 1.5 वर्षको कांग्रेस एमाले सहकार्यमा ओलीले पुर्याएको इमान्दार र रचनात्मक सहयोगको लागि पनि यतिखेर कांग्रेसले राजनीतिक इमान्दारिता प्रदर्शन गर्न जरुरी छ। यतिखेर जनताले भने जसरी तीन मुख्य दलहरूले संविधान निर्माणमा दरिलो गठबन्धन गरे, त्यसैगरी नयाँ सरकार निर्माणमा गठबन्धनलाई निरन्तरता दिउन् भन्ने अपेक्षा गरेका छन्।
यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नालिस्ट बुद्धि शर्मा हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बुद्धि, कि जब सुशील कोइराला नेतृत्वको सरकार गठन भयो त्यति बेला नै भविष्यवाणी गरिएको थियो कि नयाँ सरकार नेकपा एमालेको बन्नेछ, त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुनेछ। यो किसिमको भद्र सहमति थियो। यो भद्र सहमति तोडिने पनि सम्भावना छ र?
सत्ता समीकरणमा केवल घरेलु शक्तिहरूको मात्र चाँजोपाँजो नभइकन आन्तरिक र बाह्य त्यसमा पनि छिमेकी मुलुकहरूको पनि केही चासो र स्वार्थ हुने हुँदाखेरि त्यो खालको विचारहरू आउनु स्वाभाविक पनि हो। तर विकास मुख्य गरी के छ भन्दाखेरि प्रमुख तीन दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत माओवादीले अहिलेको मुलुकको जटिलता र संवेदनशीलतालाई बुझेर जुन पहिला चाहिँ भद्र सहमति भएको थियो त्यो अनुसार नै अगाडि बढ्दा राम्रो हुन्छ भन्ने देखिएको छ। र मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ, नेपाली कांग्रेस र नेकपा एमाले बीच एक खालको सहमति भइसकेको अवस्था र दुवै पार्टी बीच पनि केही समयसम्म सँगै अगाडि बढ्नुपर्छ, गठबन्धन तोड्नु हुँदैन भन्ने दबाब नै बढेको कारणले गर्दाखेरि ओलीको सम्भावना चाहिँ बढेको छ। विकास,
बुद्धि, कि अब बन्ने सरकार अबको राजनीतिलाई राष्ट्रियतासँग पनि जोडेर हेर्ने गरिएको छ। आजै मात्र हेर्ने हो भने कि एकीकृत नेकपा माओवादी छाडेका डाक्टर बाबुराम भट्टराईले अबको एक सातामा सत्तालाई लिएर उहाँले सन्दर्भ जोड्नु भएको सत्तालाई लिएर नेपालको राष्ट्रियतालाई तिलाञ्जली दिन सक्छन् भन्ने भावनाको अभिव्यक्ति दिनुभएको छ। भनेको यो सहमति तोड्ने, तोडाउने अथवा सत्ताको अरू खेलहरू चलिरहेको देखिन्छ होइन?
त्यो पक्कै पनि खेल हुन सक्छ, किनभने नयाँ संविधान जारी भइसकेपछि भारतले अघोषित नाकाबन्दी लगायो र त्यसमा पनि उसका केही आफ्ना चासोहरू थिए। त्यति मात्र होइन, युरोपियन कन्ट्रीहरू, चीनको पनि आफ्ना आफ्ना विचारहरू छन्। त्यस कारणले गर्दाखेरि ती कुराहरू आउनु स्वाभाविक पनि हो र भट्टराईको विचार जुन आएको छ त्यो पनि त्यसलाई पनि अनावश्यक भन्न सकिँदैन। तथापि कुरा के छ भन्दाखेरि प्रमुख पार्टीहरूले यतिखेर मुलुकको आवश्यकता के हो, जनताले के खोजिरहेका छन् र राष्ट्रियताको कुरा पनि बलियो बनेको छ। किनभने जुन किसिमको भारतले अघोषित नाकाबन्दी लगायो त्यसपछि आम जनतामा मुलुकको राष्ट्रियता, राष्ट्रवादप्रति एक खालको उभार पनि आएको अवस्थामा नेताहरूले त्यसलाई पनि इग्नोर गर्न सक्दैनन्। त्यस कारणले विकासले भने जस्तो यतिखेर वास्तवमा चुनौती धेरै छन्। तथापि मेरो भनाइ के हो भने गठबन्धन संस्कार चाहिँ तोड्नु हुँदैन। नेपाली कांग्रेस र नेकपा एमाले जुन किसिमको सहमति गरेर अगाडि आए त्यो धेरै नै राम्रो छ। त्यो किसिमले अगाडि बढ्दाखेरि भोलि संविधान कार्यान्वयन गर्न पनि सहज हुन्छ। अर्को कुरा विकास, मैले भन्नै पर्ने कुरा के छ भने विश्वको कुनै पनि मुलुकमा दुई ठुला पार्टी, पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी बीच नेपालमा जस्तो एकता र सहकार्य कहीँ पनि भएको पाइँदैन। त्यो नेपालको इतिहासलाई, नेपालको राजनीतिक इतिहासले त्यो पुष्टि पनि गरेको छ र एक वर्षको नेकपा एमाले र नेपाली कांग्रेस बीचको सहकार्यले धेरै चुनौतीहरूको पनि सहज किसिमले सामना गर्दै अगाडि बढेको छ। दुई पार्टीहरू एक ठाउँमा उभिएको कारणले गर्दाखेरि पनि संविधान जारी भयो भन्न पनि सकिन्छ। र अर्कोतिर के छ भने पुष्पकमल दाहाल नेतृत्वको माओवादीले चाहिँ यतिखेर तत्काल सत्ताको लागि हामी चाहिँ कुनै लोभ गर्दैनौँ भन्ने कुरा पनि बाहिर आएको कारणले गर्दाखेरि नेपाली कांग्रेस र नेकपा एमाले नै सहकार्य गरेर भद्र सहमतिको पालना गर्दै जसरी एक वर्षसम्म ओली नेतृत्वको एमाले चाहिँ कांग्रेसलाई सहयोग गर्यो, अत्यन्त रचनात्मक किसिमले सहयोग गर्यो, त्यस्तै गरी नेपाली कांग्रेसले पनि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आवाज चाहिँ ज्यादा छ। र अघि विकासले भने जस्तो यतिखेर राष्ट्रियताको मुद्दा वा अन्य मुद्दाहरूको कारणले गर्दाखेरि पनि ओलीको लोकप्रियता अलिकति बढेको कारणले गर्दाखेरि पनि आम जनतामा ओली भइदिए हुन्थ्यो भन्ने खालको पनि छ। तथापि के हो भने नेपालको राजनीतिमा आन्तरिक बाह्य चासो, हस्तक्षेप, स्वार्थ, विभिन्न एजेन्डालाई लिएर आफ्ना आफ्ना कुराहरू स्वाभाविकै हुन्छ र यो एक हप्ता चाहिँ मुलुक कतातिर अगाडि बढ्ला, सरकार गठन प्रक्रियाले कुन रूप लिएला त्यति मात्र
बुद्धि, जस्तो तपाईँले यस विषयमा निरन्तर रूपमा रिपोर्टिङ गरिरहँदा वास्तवमा नयाँ सरकार गठन प्रक्रियामा देखिएका मुख्य चुनौतीहरू के के हुन सक्छन् तपाईँको विचारमा?
हो। अब यतिखेर चुनौतीहरू केही छन्, जस्तो नेपाली कांग्रेस र नेकपा एमाले भित्र पनि अन्य आकांक्षीहरू छन्, मुख्य गरी नेपाली कांग्रेस भित्रै पनि आकांक्षीहरू छन्। आज शेरबहादुर देउवाको पनि एक खालको विचार आएको छ, रामचन्द्र पौडेल पनि त्यसमा आकांक्षी देखिएका छन्, एमाले भित्र पनि विभिन्न गुट उपगुटहरू छन्, ती कुराहरू पनि भए। अर्कोतर्फ आन्दोलन दलहरू भोलि उनीहरू वार्ता मार्फत आइसकेपछि उनीहरूको लागि पनि उनका पनि केही मागहरू, चासोहरू, सरकारसँग सम्बद्ध केही कुराहरू हुन सक्छन्, ती पनि छन्। अर्को कुरा छिमेकी मुलुकहरू, मैले अघि पनि भने छिमेकी मुलुकहरूको चासो पनि छ। यी तमाम कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने चुनौती त पक्कै पनि छ।
बुद्धि कि यसअघिका सरकारहरू निर्माण हुँदा वा गिराउँदाखेरि भारतको भूमिका हुन्छ भन्ने गरिन्थ्यो, त्यसलाई कतिपय पूर्व प्रधानमन्त्रीहरूले पनि स्वीकार गरेको अवस्था छ। यसपटक भारतको भूमिका के रहन सक्छ?
जरुर विकास, भारतले पनि सकभर छिमेकी मुलुकहरूकोमा आफूले भनेको मान्ने वा आफ्नो चासो र स्वार्थ अनुसारको सरकार होस् भन्ने त पक्कै पनि चाहन्छ। तर खुसीको कुरा के छ भने नयाँ संविधान जसरी जारी भयो, यो नयाँ संविधान चाहिँ नितान्त नेपालका प्रमुख शक्तिहरूले सहमति गरेर, अब हामी सबैलाई प्रश्न भएको कुरा हो कि भारतले केही समय रोकौँ पनि भनेको स्थिति हो। त्यो हुँदाहुँदै पनि प्रमुख दलहरूले त्यसलाई इन्कार गरेर जति सक्दो चाँडो जनतालाई संविधान दिनुपर्छ भनेर नयाँ संविधान कसैको दबाब बिना चाहिँ बाहिर आए। कतिपय एजेन्डाहरू त्यहाँ विदेशीका चासो अनुसार पनि आए भनिन्छ, ती आफ्नो ठाउँमा छ। तथापि नयाँ संविधान बाह्य चासो र हस्तक्षेपभन्दा बाह्य रहेर आयो भनिन्छ। त्यसैले गर्दाखेरि भारतको चासो डेफिनेटली रहन्छ। तथापि अब नेपालीले अब पनि आफ्नो मुलुकको सन्दर्भमा आफै निर्णय लिन नसक्ने हो भने अब हामीले कहिले लिने? हामी राष्ट्रियताको कुरा पनि बाहिर आएको छ, अर्कोतिर मुलुक आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा पनि आएको छ, मुलुक बलियो हुनुपर्छ भन्ने पनि कुरा पनि बाहिर आएको छ। यी सबै सन्दर्भलाई जोडेर यतिखेर प्रमुख पार्टीहरूले चाहिँ मुलुकको संवेदनशीलता, जटिल अवस्थालाई चाहिँ ख्याल गर्दै मुलुक केन्द्रित भएर नै सरकार गठन गर्दा राम्रो सन्देश जान्छ। विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट बुद्धि शर्मा र आज हामी केन्द्रित थियौँ प्रमुख राजनैतिक दलहरू बीच भएको भनिएको भद्र सहमतिको जगमा उभिएर निर्माण हुने नयाँ सरकारको विषयमा मेन न्युज तयार पारेका थियौँ।